भीम रावलसँग एउटा जोडिएर आउने कुरा चाहिँ यो बोल्न पाउने अधिकार, स्वतन्त्रताको हक भन्ने जो हुन्छ नि, त्यो स्वतन्त्रताको हक साँच्चै हनन भएको त के लाग्छ कानुनी रूपमा तपाईँले भन्नुपर्दा?
मैले भन्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीहरूलाई संविधानले दिइसकिसकेपछि र त्यहाँ चाहिँ आफूलाई चित्त बुझेन भने त्यसको बारेमा बोल्नु पाइन्छ, त्यसको बारेमा बोल्नु पाइन्छ कि म यो संविधान हामी मान्दैनौँ भन्नु पर्यो र यहाँभित्र चाहिँ अब जस्तोसुकै काम गरे पनि जस्तोसुकै गरे पनि त्यसको आलोचना गर्नु पाइँदैन भनेर त्यहाँ त्यो भयो भने चाहिँ त्यहाँ निरङ्कुशता हुन्छ। निरङ्कुशता नभइसकेपछि त्यहाँ प्रजातन्त्र रहँदैन। त्यसले गर्दाखेरि उसले पार्टीको बारेमा, अध्यक्षको बारेमा र कुनै पनि पार्टीले गरेको कुनै पनि कामको बारेमा उसले बोल्नु पाउँछ। त्यो उसलाई बोल्दाखेरि चाहिँ उसलाई भित्र उसको जुन राजनीतिक पार्टी हुन्छ, राजनीतिक पार्टीले चाहिँ उसलाई के गर्नुपर्छ भन्दा त्यहीँभित्र बसेर उसलाई छलफलमा ल्याएर हाम्रो यो अनुसारले बोल्नु हुँदैन, यो अनुसारले यो तपाईँले बोलेको के हो, तपाईँलाई केमा चित्त बुझेन भनेर चाहिँ उसले चाहिँ पार्टीभित्रैको चाहिँ उनीहरूले छलफल गरेर त्यसलाई टुङ्गो लगाउनु पर्नेमा कारबाही गर्नु भनेको चाहिँ अलिकति त्यो संवैधानिक आधारमा चाहिँ भएन क्या त्यो।
निरङ्कुशता भनेर जो आरोप लगाए भीम रावलले पनि, त्यो चाहिँ कति सत्य हुन्छ त?
अब त्यो उसलाई कारबाही गरे, कारबाही भइसकेपछि अब तपाईँलाई मैले देख्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ पार्टीमा बोल्नै नपाइने, अध्यक्षले जे गरे पनि सही गर्ने, त्यस्तो बारेमा त निरङ्कुशता नै हो नि त्यो त, निरङ्कुशतै हो त्यो।
यो नेकपा विशेष गरेर एमालेमा नेताहरू, ठुल्ठुला नेताहरूलाई निकाल्नमा नम्बर 1 पार्टी भनेर चिनिन्छ। हुन त अहिले राजसभा पनि त्यसको अनुसरण गरिरहेको पार्टीमा आउँछ। यो कम्युनिस्टहरू त अब हुन त नेपालका धेरैजसो व्यक्तिहरू कम्युनिस्टप्रति चित परिचित छन् होइन? तपाईँ कस्तो दृष्टिकोणले बुझ्नुहुन्छ त्यो कम्युनिस्ट पार्टीलाई?
कम्युनिस्ट पार्टी भनेको चाहिँ यस तपाईँलाई अब मेरो उसमा चाहिँ भन्ने हो भनेदेखि हाम्रो नेपालको कम्युनिस्ट पार्टी त म त त्यति कम्युनिस्ट पार्टी भने त मान्दिनँ। कम्युनिस्ट पार्टी हुनुको त सर्वहारा हुनु पऱ्यो नि त। हाम्रोमा त सबै पुँजीपति छन् त, ठुला ठुला महल उनीहरूकै, ठुला ठुला सिसा भएको घर उनीहरूकै भनेपछि त यो त सर्वहारा त हाम्रोमा त देखिएन। अब हाम्रोमा कस्तो देखिन्छ भन्दाखेरि चाहिँ यदि कम्युनिस्ट पार्टी हुनुको लागि चाहिँ के हुनुपर्छ भन्दा गरिब र धनी समान हुनुपर्छ। तर हाम्रो र गरिब र धनीको चाहिँ एमाले पार्टीभित्र, कम्युनिस्ट पार्टी जतिवटा कम्युनिस्ट पार्टीभित्र छन् त्यहाँ गरिब र धनीको खाल्डो चाहिँ पुर्न नसकिने खालको छ क्या। त्यो भइसकिसकेपछि के हुन्छ भन्दा त्यो खाल्डो पुर्न नसकिसकेपछि के हुन्छ भनेखेरि त्यहाँनिर चाहिँ धनी धनी बनेर जान्छ, गरिब गरिब बनेर जान्छ। त्यो भइसकेपछि त्यो पैसोको लिनादिनामा चाहिँ अनि के हुन थाल्छ भन्दा त्यहाँ विकृति आउँछ क्या। अनि विकृति आएपछि त्यहाँ भण्डारफोर हुन्छ, भण्डारफोर भएपछि पार्टी फुट्ने, मान्छे छुट्ने, यस्तो खालको प्रवृत्ति भएर आउँछ। त्यसले गर्दा छुट्टै उसको नारायण काजीको पहिले छुट्टै, त्यो अहिले मिलेको हो, अनि त्यहाँदेखि प्रचण्डको छुट्टै, अनि यसो गरेर यस्तो गर्दै कम्युनिस्टमा खासमा यो किन यसरी पार्टी फुट्छ भन्दाखेरि चाहिँ मैले चाहिँ के देखेको भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण यो चाहिँ के भन्दा कम्युनिस्टको सिद्धान्त भनेको एकदम समानता हुनुपर्छ, सबै धनी र गरिबको बिचमा दूरी बढ्नु हुँदैन। हाम्रोमा चाहिँ गरिब र धनीको दूरी बढेकोले गर्दाखेरि चाहिँ पार्टी चाहिँ कम्युनिस्ट पार्टी फुट्नुको मेन कारण चाहिँ यही हो।
अब जस्तो एकदम सर्वोच्च पद होइन, राष्ट्रपति उपराष्ट्रपतिका पदहरूमा हुन त कम्युनिस्ट काङ्ग्रेस दुवैको मान्छेहरू पुगे, काङ्ग्रेसतिरबाट फेरि पार्टीमा फर्केर सक्रिय राजनीति गर्छु भन्ने त्यो सोच धारणा अभिव्यक्ति आएको देखिँदैन। तर कम्युनिस्टमा भर्खरै विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्थ्यो, नन्दकिशोर पुन माओवादीतिरका उपराष्ट्रपति हुनुहुन्थ्यो, उहाँहरू उपाध्यक्ष अध्यक्ष पदहरूमा आज मात्रै केपी ओली र विद्या भण्डारीको भेट भयो, लामो भेट भयो भन्ने कुराहरू आयो होइन। अब सक्रिय राजनीतिमा यसरी राजकीय पदमा बसिसकेको मान्छे फेरि राजनीतिमा फर्किनु चाहिँ अब नैतिकताको आधारमा त यो मान्य हुँदैन भन्ने कुराहरू सुन्नियो होइन। कानुनी रूपले भन्नुपर्दाखेरि कति चित्त बुझाउने ठाउँ हुन्छ?
अब यसमा कस्तो छ भन्दाखेरि मान्छेको लोभ हुन्छ नि, त्यो लोभ चाहिँ कम्युनिस्ट पार्टीमा बढी देखिने भयो क्या। काङ्ग्रेसमा पनि त रामवरण यादव राष्ट्रपति भए, ऊ कहिले पनि म पार्टीमा आउँछु भनेर उसले कहिले पनि भनेन, अब छैन।
अभिव्यक्ति दिनुभएको छैन।
अब अर्को कुरो चाहिँ के भन्दाखेरि हाम्रो, म अहिले तपाईँलाई 46 सालदेखि तपाईँलाई चाहिँ अलिकति ल्याउँछु। 2046 सालको संविधान आउँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि राष्ट्रपति बन्यो, सभामुख बन्यो, उपसभामुख बन्यो र राष्ट्रिय सभाको अध्यक्ष बन्यो भने राजनीतिक सकियो। त्यहाँदेखि चाहिँ हामीहरू फेरि आएर हामीहरूले राजनीति गर्ने चाहिँ हाम्रो नैतिकताले दिँदैन भन्ने एउटा कुरो भयो। दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि त्यहाँ गइसकेपछि एकदम पार्टीको कार्यकर्तालाई भेट्ने, पार्टीको कुरा बोल्ने, पार्टीको तिर जुन राजनीतिक भाषण गर्दै हिँड्ने त्यस्तो हुनु हुँदैन। त्यो राष्ट्रपति अनि सभामुख अनि त्यो राष्ट्रिय सभाको अध्यक्ष त्यो भनेको चाहिँ के भन्दा सबैको समान हुनुपर्छ, ऊ जहिले पनि न्युट्रल बस्नुपर्छ भन्ने चाहिँ हाम्रो 46 सालको 2046 सालको संविधानमा चाहिँ संविधानदेखि नै मान्छेले चाहिँ नैतिकताको आधारमा त्यो मान्दै आएको थियो। तर अब पछाडिबाट चाहिँ के आयो भन्दाखेरि जुन यो 72 सालको संविधान आयो नि, 72 सालको संविधान आइसकिसकेपछि त्यो संविधान निर्माण गर्दाखेरि के गर्यो भन्दाखेरि राजनीतिक दलका मान्छेहरूले आफ्नो आउने जुन बाटो हुन्छ नि त्यो बाटोलाई चाहिँ उनीहरूले खुल्ला राखे क्या। खुल्ला राखिसकिसकेपछि के गर्ने भन्दाखेरि अब यस पछाडि अब तपाईँले अहिले भने अनुसारले के देखिन्छ भन्दाखेरि अब मेरो शेष पछाडि मैले चाहिँ यो पार्टी र यसलाई चाहिँ क्याप्चर गरिराख्नु लागि मैले कसलाई ल्याउनुपर्छ भन्ने कुरा चाहिँ अब अर्कोले चाहिँ खेल्ने भयो कि उसलाई जुन अब दुईचोटि अथवा तिनचोटिदेखि चाहिँ उसलाई अध्यक्ष बन्ने त विधानले दिएन। त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ उसले जहिले पनि आफ्नो क्याप्चरमा राख्नुको लागि चाहिँ अब विद्या भण्डारीलाई ल्याउने अनि त्यस पछाडिबाट
नन्दकिशोर पुन।
नन्दकिशोर पुनलाई चाहिँ ल्याउने भन्ने कुरा छ। अब त्यसमा के देखिएको छ भन्दाखेरि नन्दकिशोर पुनलाई चाहिँ उसलाई चाहिँ मिटिङमा नि बोलाइसके, अब उसलाई चाहिँ के अरे अब एउटा जिम्मेवारी दिनुपर्छ भनेर पार्टीमा उनीहरूको व्यापक भइसक्यो। उनीहरूलाई चाहिँ पार्टीमै ल्याएर चाहिँ उसलाई चाहिँ त्यो गराएको छैन। त्यसले गर्दाखेरि एमाले के चाहिँ सोचिराखेको छ भन्दा जुन दिन नन्दकिशोर पुनलाई जिम्मेवारी दिन्छन् त्यो दिन विद्यादेवी भण्डारीलाई पनि हामी ल्याएर एउटा जिम्मेवारी दिएर अगाडि बढाउँछौँ भन्ने चाहिँ उनीहरूको त्यो दुईपट्टि नै ठ्याक्कै अगाडि चाहिँ योजना बनिराखेको छ। तर यो तपाईँलाई म के भन्छु भन्दाखेरि चाहिँ एउटा कुरो के भन्छु भन्दा जस्तै मोरालिटी भन्छ, जुन चाहिँ नैतिक कानुनी कारबाही नै नैतिक हुन्छ। नैतिक आफ्नो नैतिकताभन्दा ठुलो सम्पत्ति, नैतिकताभन्दा ठुलो इज्जत त्यो कहिले पनि हुँदैन। त्यसले गर्दाखेरि सभामुख भइसकेको मान्छे अथवा राष्ट्रपति भइसकेको मान्छे चाहिँ आएर पार्टी अध्यक्ष बस्नु भनेको चाहिँ यो चाहिँ आफूले अहिलेसम्म जति पनि आफूले बनाएको जुन स्ट्यान्ड छ, आफ्नो मान सम्मान छ, त्यो चाहिँ नैतिकताको आधारमा गिर्नु हो।
अब यो राजनीति गर्नसम्म त ठिकै थियो होइन, नैतिकताले दिए पनि नदिए पनि गरिरहेछ, फर्किन्छ भन्नेपछि एक्सेप्ट गर्न सकिएला। तर बालकृष्ण खाँड, सब पूर्व सभामुख हाम्रा महरा, कृष्णबहादुर महरा, उहाँहरू पार्टी हुन त उहाँहरूको अहिले पनि अभियुक्तको रूपमा हुनुहुन्छ कि मुद्दा चलिरहेको छ, बाहिर बसेर मुद्दा लडिराख्नु भएको छ, तर पार्टीका कार्यक्रमहरूलाई सम्बोधन गर्न पनि हिँडिराख्नु भएको छ। यो कसरी बुझ्नुहुन्छ यसलाई?
अब उहाँहरू त्यहाँ आएर भाषण दिनु, त्यहाँ आएर पार्टीमा बसेर त्यो जुन कार्यक्रम भाषण दिनु, हिँड्नु भनेको चाहिँ सोसाइटीको अगाडि चाहिँ यो यस्तो मान्छे चाहिँ पहिले यो यस्तो कारबाहीमा थियो, यो मान्छे यस्तो भएको थियो भनेर पटक पटक जनताहरूलाई सम्झिने एउटा बनाउनुभन्दा अर्को ठुलो उन्नति गर्छन् जस्तो मलाई लाग्दैन।
अब पूर्ण पाठ अथवा अदालतको आदेश अथवा उनीहरू निष्कलङ्क छन् होइन, त्यो कुनै पनि कुरा नभएर मुद्दा चलिरहेकै बेलामा त्यो त्यस्तो गर्नु चाहिँ कानुनले रोक्दैन तिनीहरूलाई?
त्यो यस्तो छ, एउटा कुरो चाहिँ के भन्दाखेरि जिल्ला अदालतले दोषी नठहराएसम्म त्यसलाई अपराधी नमान्नु भनेर चाहिँ हाम्रो संविधानले पनि गरेको छ। र एउटा कुरो त्यो भयो, अदालतले जुन दिन दोषी ठहर हुन्छ त्यो दिनदेखि मात्रै ऊ अपराधी हुन्छ, उसले गरेको चाहिँ गल्ती गरेको, उसले कानुनी कारवाही गरेको त्यो जान्छ। एउटा चाहिँ त्यो स्टेपमा भयो। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ उसलाई जस्तै जिल्लाले फैसला गर्यो भने त्यो मुद्दा चाहिँ उच्चमा छ, सर्वोच्चमा भनेपछि त्यो चलिराखेको मुद्दा चलिराखेको अवस्थामा चाहिँ उसलाई त्यहाँबाट चाहिँ रोक्ने काम हुँदैन। उसलाई चाहिँ अब तपाईँलाई एउटा म उदाहरण दिन्छु। हुन त अहिले जुन एउटा सम्झौता जुन एउटा कानुन बनायो राज्यले, त्यो कानुन बनाएकोमा मेरो लागि चाहिँ अब संसदबाट त पास हुनु बाँकी नै छ होइन, जुन चाहिँ अब उपसमितिबाट चाहिँ संसदको उपसमितिबाट पास भयो। त्यसमा एउटा चाहिँ के खुसीको खबर चाहिँ के लाग्यो भन्दाखेरि भ्रष्टाचार मुद्दा चाहिँ अब त्यसको हदम्याद भएन, जहिले पनि लाउन पाए, त्यो एउटा हामी जनताको देशको लागि खुसीको खबर भयो। तर अर्को कुरो चाहिँ के हो भन्दाखेरि योभन्दा अगाडि चाहिँ नेपाल राष्ट्रिय सेवक जननिर्वाचित जुनसुकै पनि राज्यमा राज्यको सेवा सुविधा खाने मान्छेलाई चाहिँ कुनै पनि मुद्दा अख्तियारले दर्ता गर्ने बित्तिकै ऊ त्यो दिन दर्ता गरेको दिनदेखि ऊ स्वत निलम्बित हुन्थ्यो। तर अहिलेको जुन समितिले पास गरेको हुनाले चाहिँ निलम्बित नहुने भनिसकेपछि मलाई यो चाहिँ चित्त बुझेन। किन बुझेन भन्दाखेरि उसलाई निलम्बित गर्नु भनेको उसलाई त्यो काम सम्पूर्ण कामबाट उसलाई वञ्चित गर्ने हो। त्यो वञ्चित गरिएन भने चाहिँ प्रमाण लोप हुन्छ भनेर त्यसरी गरिएको थियो। अब अहिले चाहिँ के पास गरेको छ भन्दाखेरि चाहिँ मुद्दा दर्ता हुँदैमा निलम्बित नहुने, मुद्दा ठहर भएपछि मात्रै हुने भनिसकेपछि त उसले फेरि पनि त त्यहाँ त उसले खेल्नु पायो नि। त्यसले गर्दाखेरि यो आधारमा पनि मैले चाहिँ यो कानुनलाई चाहिँ मलाई चाहिँ त्यो चाहिँ ठिक लागेन क्या यो चाहिँ।